शुक्रबार उपचारका क्रममा भारतको नयाँ दिल्ली स्थित अपोलो अस्पतालमा निधन भएका नेपाली कांग्रेसका पूर्वमहामन्त्री खुमबहादुर खड्काको शव शनिबार राति 9 बजे स्वदेश ल्याइएको हो। कांग्रेसभित्र शक्तिशाली नेताका रूपमा स्थापित खड्का बीपी कोइराला सहित राष्ट्रिय मेलमिलापको नीति लिएर स्वदेश फर्कने 5 नेताहरूमध्येमा पर्नुहुन्छ। विशेष गरी 50 को दशकमा खड्का पार्टीभित्र शक्तिशाली नेताका रूपमा रहनुभयो। कांग्रेसका शीर्ष नेताले खड्कालाई जुझारु, संघर्षशील र जनताका माझ प्रिय नेताका रूपमा सम्झन्छन्।
उहाँलाई नेपाली कांग्रेस पार्टीले एक जुझारु, एक सङ्घर्षशील, एक प्रिय र जनताका माझ लोकप्रिय नेताको रूपमा सधैँ सम्झिन्छ। उहाँको जुन अदम्य साहस थियो लोकतन्त्रका प्रति सङ्घर्ष गर्ने, त्यसलाई नेपाली कांग्रेस पार्टीले अनुकरण गर्छ। उहाँको निधनले नेपालको लोकतान्त्रिक आन्दोलनमा अपूरणीय क्षति हो।
उसो त खड्कालाई कांग्रेसभित्र र बाहिर पनि कार्यकर्ताका लोकप्रिय नेताका रूपमा लिइने गरिन्छ। लोकतान्त्रिक आन्दोलन, पार्टी निर्माण, स्पष्ट वक्ता र कार्यकर्ताको सुख दुःखमा साथ दिने खड्काको स्वभावलाई बिर्सन नसकिने कांग्रेस नेताहरूको भनाइ छ।
आफूलाई लागेको कुरा उहाँ स्पष्ट ढङ्गले राख्ने, त्यो गिर्जाबाबु हुँदाखेरि पनि राख्ने, सुशीला हुँदा पनि राख्ने, शेर्वाजी हुँदा पनि राख्ने, त्यस्तो हक्की स्वभाव भनौँ न। अब त्यसले उहाँलाई कति ठाउँमा अप्ठ्यारो पनि गर्यो होला, त्यो आफ्नो ठाउँमा छ, तर आफ्ना कुरा राख्नलाई उहाँले कहिले पनि हिचकिचाउनु भएन, त्यस्तो व्यक्ति।
जुन लोकतन्त्रको आन्दोलन र पार्टी निर्माण र पार्टी कार्यकर्ताको दुःख सुखमा जुन साथ दिने, त्यसलाई नबिर्सिने जुन उहाँको बानी थियो, स्वभाव थियो, मलाई लाग्छ हामी सबैले सम्झिरहने कुरा हो।
दाङबाट कांग्रेसको राजनीति सुरु गरेका खड्काको निधनले पार्टी संगठनलाई घाटा र चोट पुगेको गृह जिल्लाका नेताहरू बताउँछन्।
त्यति बेलाको शासकले खुमबहादुर खड्काको टाउको काटेर ल्याउनेलाई 1 लाख रुपियाँको इनाम चाहिँ घोषणा गरेको थियो त्यहाँको अञ्चलाधीश कार्यालयले। यो समयमा यो उमेर अवस्थामै असामयिक उहाँको निधनले गर्दाखेरि नेपाली कांग्रेसलाई यति ठुलो चोट पुरेको छ, त्यसले हाम्रो सङ्गठनलाई पनि अत्यन्त ठुलो चोट पुर्याएको छ र त्यसले घाटा पनि पुर्याउँदैछ।
खड्का निवास सानेपामा गृह जिल्लाबाट कंग्रेस कार्यकर्ता मात्र नभई एमालेका जिल्ला अध्यक्ष टीकाराम खड्का, उपाध्यक्ष हुकुम बस्नेत लगायत नेताले श्रद्धाञ्जली दिएका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ पुष्पा केसी, काठमाडौँ।